इमेज टेलिभिजनको प्रस्तुति सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुति सत्यपथमा हामीले राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, चर्चा परिचर्चा गर्ने गर्छौँ। गत वैशाख 12 गते आएको महाविनाशकारी भूकम्प र त्यसपछि सिर्जना भएको विपदमा अझै पनि हजारौँ लाखौँ मानिसहरू फसिराखेका छन् र त्यस्ता मानिस र बस्तीहरूले अझै पनि राहत र उद्धारको प्रतीक्षा गरिराखेका छन्। यो बेला नागरिकले आफूलाई मेटाएर, आफूलाई बिर्सेर अरूलाई बचाउने प्रयास गरेका सन्दर्भहरू पनि थुप्रै छन्। हामी यो प्रस्तुतिमा त्यस्तै व्यक्ति र संस्थाहरूको खोजी गर्दैछौँ जसले आफूलाई चटक्कै बिर्सेर विपदमा परेका नागरिकको उद्धार गर्दैछन् र उनीहरूलाई राहत वितरण गर्दैछन् र उनीहरूको जिन्दगीको खोजी गर्दैछन्। हामी अरूको जिन्दगीको खोजी गर्ने त्यस्ता सत्कर्मीको खोजी गर्ने यात्रामा छौँ आज।
अरूको सेवा गर्न पैसा चाहिन्छ कि मन? सतही जवाफ पैसा चाहिन्छ भन्ने हुन सक्छ, तर अरूको हाँसो र आनन्द खोज्न जन्मिएका सेवाका भुक्तभोगीहरू पैसा भन्दा मन चाहिन्छ भन्छन्।
मन नभइकन चाहिँ धन भएर केही पनि हुँदैन। मन अनि धन पनि त्यस्तो किसिमको मन होस्, आवश्यकता परेका बेला निकाल्न सकिने धन पनि होस्।
गत वैशाख 12 मा आएको महाविनाशकारी भूकम्पपछि विपदमा परेका लाखौं नेपालीलाई थोरै मनकारीहरूले भरथेक गरेपछि सेवाको परिधि अझ चौडा भएको महसुस गर्न सकिन्छ। अरूका लागि बाँच्ने सेवीहरू भन्छन्, दाहिने हातले दिएको दान देब्रे हातले थाहा पाउनु हुँदैन। यो चरम भौतिकवादी र अधिक अवसरवादी समयमा यस्ता सत्यवादी चिन्तनलाई जोगाउन सिंगो समाजलाई चुनौती हुन सक्छ। वैशाख 12 पछिका अत्यास लाग्दा समयमा सेवामा खटिने मान्छेहरूको अनुहार भन्दा पनि मन खोज्ने प्रयास हामीले गरिरह्यौं। मनले सेवा गर्नेहरूलाई न चर्चा चाहिने न त काम गर्न कसैले बाधा पुर्याउने। आउने सबै बाधाहरू उनीहरूलाई सामान्य प्रक्रिया जस्तो लाग्दो रहेछ।
यो परिस्थिति नै सहज होइन, त्यसो हुँदा सहज त भन्नै मिलेन। दिनभरिको थकान, आफू पनि सुत्ने ठाउँ उही हो, बाहिरै सुतिन्छ, हरेक कामले थकान त भएकै हुन्छ, तर अरूलाई परेको पीडा आफ्नो भन्दा त्यो नै ठुलो पीडा भएर हामीलाई एक किसिमको आपतकालमा आउने इनर्जी जस्तो थकानको महसुसै नहुने लगातार काम गरिराखेका छौँ। त्यति अब यति लामो समय भइसक्यो, हरेक दिन बिहान राति गर्दा पनि थकानको महसुस अहिलेसम्म भएको छैन। यसपटककोमा चुनौती चाहिँ अब गाउँघरहरूमा राहत वितरण गर्न जाँदा गाउँका जुन हुन त पीडा हो, उहाँहरूको आफ्नै पीडा हुन्छ, तर पनि अलिकति कति ठाउँमा चाहिँ स्थानीय इनिसिएटिभ कम भएको अवस्था देखियो। जब गर्न सक्नेहरूमा पनि अलिकति नगरिराखेको देखियो भने कति ठाउँमा चाहिँ पुग्दै नपुगेको, दोहोरिएको, अव्यवस्थित देख्दा चाहिँ यो चाहिँ सम्पूर्ण कोअर्डिनेसन भए हुन्थ्यो भन्ने चाहिँ।
सबै महिलाको एउटै आवाज, हरेक क्षेत्रमा समान अधिकार। महिला अधिकार संरक्षण र विकासका लागि आजभन्दा 26 वर्ष अगाडि जन्मिएको महिला आधारशिला नेपालले 26 वर्षदेखि गर्दै आएका आफ्ना नियमित सेवाका अतिरिक्त वैशाख 12 पछि गरेका कामहरूले आम नागरिकलाई मात्र होइन, सरकारलाई पनि थप प्रेरणा दिन सक्छ। यो विपदको घडीमा गर्भवती र सुत्केरी महिलाको समस्या झन जटिल बन्न सक्छ।
मेरो नाम चाहिँ अन्ता खतिवडा हो। म चाहिँ जोरपाटीबाट आएको। मैले चाहिँ बिसिएल नर्सिङ चाहिँ सुषमा कोइरालाबाट गरेको। यहाँ चाहिँ अब भूकम्प पीडित भएर चाहिँ यहाँ आमाहरूलाई चाहिँ अब के भन्छ अरे सुत्केरी आमाहरूलाई चाहिँ राखेको छ भन्ने थाहा पायौँ र हामीलाई चाहिँ अब हामी चाहिँ भोलिन्टियर गर्न आएको हो। हामीले गर्दाखेरि उहाँहरूलाई केही केयर हुन्छ भने हामीलाई खुसी लाग्छ नि त, हामीले हेल्प गर्न पायौँ, कसैको ज्यान बच्छ भने भनेर हामी चाहिँ यहाँ आएको।
संस्थाले यस्ता महिलाहरूलाई 2 महिनासम्म सम्पूर्ण स्याहार सुसार र स्वास्थ्यको जिम्मा लिने काम सुरु गरेको छ।
नमस्ते, म चाहिँ किरण खत्री। मैले चाहिँ भर्खरै पास आउट स्टुडेन्ट हो। मैले चाहिँ Green Tara College of Health साइन्सबाट pass out गरेको। अनि यो चाहिँ वुमन फाउन्डेसन चाहिँ जस मेरो बाबाले चिनिरहनु भएको थिएन, उहाँकै अब के भन्छ उहाँले चिन्नुभयो होइन, उहाँले नै मलाई यता उयो भन्नुभयो कि त्यही भएर म चाहिँ वुमन फाउन्डेसन यो चाहिँ एउटा non profitable non governmental organisation होइन, जसले चाहिँ अब थुप्रै कामहरू गरिरहनु भएको छ, लिगल्ली फ्री सपोर्ट गरिरहनु भएको छ वुमनहरूलाई होइन, वुमन राइटहरूलाई हेरिरहनु भएको छ। अनि अब यो जुन 12 गते भूकम्प आयो होइन, उहाँहरूले चाहिँ अब एउटा हुन्छ नि अब त्यो म्याटर्निटी सर्भिस त प्रायः राम्रो पाएन नि त, मदरहरूले कहाँ जाने कता जाने भएन, त्यही भएर उहाँहरूले चाहिँ एउटा प्रोग्राम खोल्नुभयो, एउटा प्रोजेक्ट जस्तो बनाउनु भयो होइन। त्यसकै लागि म चाहिँ यहाँ एज अ भोलिन्टियर चाहिँ काम गरिरहेको छु।
अहिले 4 जना नर्स र 1 जना डाक्टरको 24 घण्टे सेवा सहित गर्भवती र सुत्केरी महिलालाई सेवा सुरु गरिसकेको छ यो संस्थाले।
म चाहिँ आशा लिम्बू, मैले चाहिँ BSc nursing Sikkim Manipal college of नर्सिङबाट उत्तीर्ण गरेर आएकी हुँ। अहिले चाहिँ मैले चाहिँ यो भर्खरै होइन उहाँको रिकमेन्डेसनबाट चाहिँ the women foundation यानि कि महिला आधारशिलाको बारेमा जाने होइन। त्यहाँ गएर बुझ्दाखेरि चाहिँ हामीले के पायौँ भने यो फाउन्डेसनले चाहिँ जति पनि महिला हुनुहुन्छ महिलाहरूलाई चाहिँ गाउँ गाउँमा भएका महिलाहरूले चाहिँ ल्याएर रेखदेख गर्ने, हेर्ने। तर भर्खरै गएको वैशाख 12 गतेको भूकम्पले चाहिँ जति पनि यहाँ बाहिर शिविरमा बसिराख्नुभएका महिलाहरू हुनुहुन्छ, गर्भवती महिलाहरूलाई चाहिँ र सुत्केरी भएका महिलाहरूलाई चाहिँ शिविरमा गाह्रो पर्ला भनेर चाहिँ यहाँ एउटा सानो हेल्प होस् भनेर चाहिँ एउटा रुम हामीलाई दिनुभएको छ। जुन हामीले थाहा पाएर चाहिँ एउटा भोलिन्टियर होस्, हामी यतिकै बसिरहेका छौँ, हामीले भोलिन्टियर गर्न पायो रहेछ भने उहाँहरूलाई पनि त हेल्प हुनेछ भनेर चाहिँ हामी यहाँ आएका हौँ। हजुर।
संस्थाको कार्यालय परिसरमा भूकम्प पछिका 2 हप्तासम्म करिब 500 मान्छेहरूलाई निशुल्क खाना बस्नको व्यवस्था गर्यो महिला आधारशिला नेपालले।
हामी पहिला अघिल्लो भूकम्पमा 12 गतेको भूकम्प पछाडि 12 गते बेलुकादेखि चाहिँ यहाँ 550 जना मान्छेहरू यो बस्यौँ। कति त हाम्रो अफिस परिवार प्लस यो वरिपरिका मान्छेहरू जसको बस्ने ठाउँ भएन उहाँहरू आउनुभयो र 550 बस्यौँ। र 500 जनालाई चाहिँ हामीले बिहान बेलुका खाना पकाएर खुवाउने, उतापट्टि हाम्रा ठुला भाँडा भलमा पकाएर खुवायौँ। र अहिले चाहिँ हामी जम्मा 300 350 अहिले पनि बस्छौँ र कहिले 400 पनि हुन्छ, कहिले 300 350 हुन्छ। र जसको बस्ने अवस्थै छैन उहाँहरू चाहिँ यहाँ हामी सँगै खाना खान्छौँ। लगभग 300 350को मेस अहिले पनि चलिराखेकै छ। यसरी चाहिँ हामीले यो भूकम्पले दिएको पीडामा चाहिँ हामी सबै यसरी सँगै बसेर हामी चल्दैछ भनौँ न अहिलेसम्म।
विकट क्षेत्रहरूमा हेलिकप्टर प्रयोग गरेर राहत बाँड्न पछि नपरेको महिला आधारशिला नेपालको मानवप्रतिको समर्पण र कर्तव्य सदाका लागि स्तुत्य छ।
हामीले चाहिँ यो राहत वितरणका क्रममा गाउँमा जाँदा यस्तो देख्यौँ कि सम्पूर्ण घरहरू ध्वस्तै भएका, बस्ने ठाउँै काहीँ नपाएको र गर्भवती महिला पनि चिसोले अझै ढाडिएको, चिसोको पराकाष्ठा भएको बिरामी देखेर तुरुन्त आएर 100 महिलाहरूलाई एकपटकमा 100 बस्न सक्ने गरेको व्यवस्था मिलाएका छौँ, जहाँ गर्भवती र सुत्केरी महिलाहरू बस्न
गर्भवती र सुत्केरी 100 महिला तपाईँहरू कहाँ बस्न सक्नुहुन्छ?
सक्नुहुन्छ। अहिले पनि लगभग 15 जना जति आइसक्नु भएको छ र आउने क्रम निरन्तर छ।
उहाँहरूको स्वास्थ्य जाँच परीक्षण र खाना बस्नको सबै जिम्मा तपाईँहरू?
हजुर, अहिले चाहिँ हामीले गरेका छौँ, सम्पूर्ण व्यवस्था गरेका छौँ। उहाँहरू जसको घर नष्ट भएर बस्ने ठाउँै नभएका, यो भूकम्पबाट पटक पटक आएका भूकम्पहरूबाट पीडित हुनुभएका, उहाँहरूको घर ध्वस्त भएका महिलाहरूका लागि व्यवस्था गरेका छौँ र जसको लागि स्वास्थ्यको व्यवस्था गर्नका लागि एकजना डाक्टर अनि 4 जना नर्सहरूको टिम नै राखेका छौँ भने अन्य केयर गिभरहरूको व्यवस्था गरेर यही हाम्रो आवासगृहकै एउटा भवनमा तयार गरेका छौँ।
हजुर, अब यो भयावह परिस्थितिमा यति धेरै कामहरू गरिरहनु भएको छ, कति सहज कति असहज छ काम गर्नलाई?
हरेक दिन बिहान राति गर्दा पनि थकानको महसुस अहिलेसम्म भएको छैन। यसपटककोमा चुनौती चाहिँ अब गाउँघरहरूमा राहत वितरण गर्न जाँदा गाउँका जुन हुन त पीडा हो, उहाँहरूको आफ्नै पीडा हुन्छ, तर पनि अलिकति कति ठाउँमा चाहिँ स्थानीय इनिसिएटिभ कम भएको अवस्था देखियो। जब गर्न सक्नेहरूमा पनि अलिकति नगरिरहेको देखियो भने कति ठाउँमा चाहिँ पुग्दै नपुगेको, दोहोरिएको, अव्यवस्थित देख्दा चाहिँ यो चाहिँ सम्पूर्ण कोअर्डिनेसन भए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
हजुर, कतिपय ठाउँमा त हेलिकप्टरमा पनि पुर्याउनु भयो सामग्रीहरू भन्ने सुनियो। सरकारसँगै हेलिकप्टर कम छन्, सरकारकै संयन्त्रहरूले हेलिकप्टर पाइराखेका छैनन् भन्ने पनि छ। तपाईँहरू कसरी मिलाउनु भयो? अब त्यो भाडामै लिनुपर्ने होला, भाडामा लिन्छौँ भन्नेहरूले पनि नपाएको स्थिति छ, खर्चिलो पनि त्यत्तिकै छ। फेरि
यस्तो भयो, त्यो चाहिँ हामीलाई दोलखामा जहाँ हाम्रो सम्पर्क भइराखेको, पहिलादेखिका चिनजानका मित्रहरू रहनुभएको कार्यक्षेत्र, महिला आधारशिलाले सेवा पुर्याएका महिला र बालबालिका पनि रहेको क्षेत्र, 3वटा 4वटा गाविसहरू चाहिँ पूर्ण सम्पर्कविहीन भए, सम्पर्क विच्छेद रह्यो। त्यहाँ चाहिँ उहाँहरूको आउन सक्ने पनि रहेन, घरहरू पनि ध्वस्त भए, खानपानहरू सबै पुरिए, निकालेर खान सक्ने पनि भएन। अनि त्यो अवस्था देखेपछि चाहिँ हामीले सरकारसँग अनुरोध गऱ्यौँ, गृह मन्त्रालयसँग पनि भन्यौँ, एउटा कुनै तरिकाले जानलाई उद्धारका लागि हेलिकप्टरहरू उपलब्ध गराए, हामी खाद्यान्न र लुगा लत्ता कपडाहरू टेन्टहरू पुर्याउँछौँ भनेर। तर त्यो सम्भव रहेन। दुई चार पटकको प्रयासपछि हामीले फिस्टेल एयरसँग सम्पर्क गरेर दुईवटा त्यो सानो चप्पर भन्छन्, सानो हेलिकप्टरहरू लिएर दोलखाको चिलङ्खे भन्ने ठाउँमा दुईपटक पुर्याइयो भने अब एकपटक पनि हामीले अर्को ठाउँमा लगाउनलाई गरेका छौँ, व्यवस्था गरेका छौँ।
अब कहिलेसम्म जारी रहला यो, कहिलेसम्म गरिएला यस्तो काम?
त्यो एउटा कुरो कतिसम्म जारी रहला भनेर यो भूकम्प कसैले प्रेडिक्ट गर्न सक्ने कुरै भएन र हामी रहेसम्म क्षमताले भ्याएसम्म सबै साथीहरूलाई आह्वान गरेका छौँ र सबै साह्रै कोअपरेटिभ भइदिनु भयो। यो समयमा सबैले आफ्नै दिलैदेखि आफूसँग भएको के सक्छु त्यही दिनुभयो साथीहरूले पनि र महिला आधारशिलाको सारा टिम यसमा जुटो र हामी गरिरहेका छौँ।
जस्तो अब यो राहत र उद्धारमा सक्रिय विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई अब जहाँ लगिन्छ त्यहाँको स्थानीय सहयोग पनि त्यति राम्रो नहुने, कतिपय ठाउँमा सामग्रीहरू लुटिदिने र सँगसँगै सरकारी संयन्त्रहरूले पनि साथ नदिने, सहयोग नगर्ने, कहिले कानुनी अल्झन कहिले व्यवहारिक अल्झन गरिदिने, यी कुराहरू पनि छन् र राहत र उद्धारमा सक्रिय सङ्घ संस्था र व्यक्तिहरू आजित भएका छन् भन्ने कुराहरू पनि भइरहेका छन्। तपाईँहरूले कस्तो भोग्नुभयो?
त्यस्तो हामीले पनि भोग्यौँ। हामीले सिन्धुपाल्चोकको ज्यामिरे भन्ने ठाउँमा लगाउँदा दुई ठाउँमा रोकेर हाम्रा केही सामग्रीहरू, एक ठाउँ 115 बोरा चामलहरू, काहीँ दालहरू त्यो निकालेर दिनु पर्यो। त्यसमा मलाई चाहिँ दुई किसिमको फिलिङ भयो भने सिपा पोखरे भन्ने, सिन्धुपाल्चोकको सिपा पोखरे भन्ने ठाउँमा चाहिँ त्यहाँ स्थानीय मान्छेहरूलाई सबै सामग्रीहरू 115 घरलाई सबै चिज टेन्ट सामग्री, टेन्ट होइन चामल दाल सबै दियौँ। उहाँहरूको चाहिँ सानोतिनो छानो रहेछ। त्यस पछाडि टेन्ट चाहिँ त्योभन्दा अर्को ठाउँमा छानोको घर भएका सबै, के अरे छानोभन्दा पनि त्यो छानो चाहिँ ढुङ्गाको छानो भएका ढुङ्गा चाहिँ लडेछ र केही उठाउने नै नभएको भिजिराखेको देख्यौँ।
ढुङ्गा।
अनि यो चाहिँ त्यहाँ दिन पाए हुन्थ्यो भन्ने लागेर लान त्यहाँ चाहिँ लैजाउँ भनेर उहाँहरूसँगै अनुरोध गरेको। उहाँहरूले अलिक नराम्रो व्यवहारहरू गर्नुभयो, जस्तै दिनु भएन भने हामी लुटेर भए पनि लिन्छौँ भने जस्तो अलिक धम्की दिने किसिमको, यो त तिमीहरूले ल्याएको होइन, यो कहीँबाट पठाएको, यो अझै तिमीहरूले धेरै थियो होला, थोरै दियो होला भने जस्तो गर्ने। त्यसले चाहिँ अब आक्रोश व्यक्त गर्नुभयो। हुन त उहाँहरूको भोकको आक्रोश होला, तर पनि समरमा उहाँहरूले जुन सन्तोष व्यक्त गर्नुपर्ने हो त्यो चाहिँ अलिकति कमी नै देखियो।
हजुर, यति धेरै कामहरू गरिरहनु भएको छ। अब तपाईँहरूको संस्थाका कामका बारे त निकै लामो व्याख्या गर्नुपर्छ, फेरि पनि अहिले अब यो भूकम्प पछिको परिस्थितिमा तपाईँहरू जसरी काममा जुटिरहनु भएको छ यसमा हामी केन्द्रित रहेका छौँ। साँच्चै काम गर्नका लागि चाहिने के रहेछ, धन अथवा मन?
धन भएका व्यक्तिहरू चुप्प लागेर आफै डराएर आफै पीडित भएर बसेको पनि हामीले देख्यौँ भने केही नभएका व्यक्तिले म जसरी पनि गर्छु भनेर आफै जुटेका, म अर्थक नभए म आफै लाग्छु भन्ने, आफ्नो बस्ने घर नभएकाले घर मेरो घर त लडेको छ उनीहरूलाई चाहिँ अलिकति खुवाउन भनेको पनि पायौँ। एक ठाउँ अहिले दिदीबहिनीहरू आज आउनुभएको थियो दुईजना, उहाँहरूले मेरा चाहिँ श्रीमान हुनुहुन्छ, म पनि पीडित हुँ, टहरैमा के अरे उसमा टेन्टमा बसेको छु, तर उसको चाहिँ कोही पनि छैन, यदि तपाईँहरूको ठाउँ छ भने दुईजनालाई दिनुहोस्, नभए उसलाई मात्रै म दिनुहोस् भन्ने महिला पनि आउनुभएको थियो। त्यसैले यसमा दुवैको आवश्यकता छ, तर सबैभन्दा ठुलो चाहिँ मन हो। मन भएपछि धन परिचालन गर्न सकिन्छ।
हजुर, अब यो महाविपत्तिका बेला जसले भित्री रूपमा साँच्चीकै काम गर्नुभएको छ उहाँहरू चर्चा परिचर्चा नखोज्ने, अनि हामीलाई लाग्यो यसरी आफूलाई बिर्सिएर अरूलाई खोजी हिँड्ने, आफूलाई मेटाएर अरूलाई जीवित तुल्याउने मान्छेहरूलाई अझ सतहमा ल्याउनुपर्छ भनेर हामीले तपाईँहरू जस्तो मान्छेको खोजी गर्न थाल्यौँ। धेरै मान्छेहरूले तपाईँहरूको यो कार्यक्रममा उहाँहरूलाई ल्याउनु भयो भने तपाईँले सोचेको जस्तो हुनसक्छ भनेर हामीलाई एक खालको सुझाउनु भयो पनि, र तपाईँलाई खोज्दै हामी आयौँ। फेरि पनि जस्तो यो काम गरिरहँदा यहाँसम्म आइरहँदा मान्छेको जुन यो विपदमा परेका मान्छेहरूको आँसु पुछ्ने काम गर्नुभयो, कामको जुन रफ्तार देखाउनु भयो, यो कहिलेसम्म भनौँ तपाईँहरू थाक्नुहुन्न होला, कहिलेसम्म पीडाले तपाईँहरूलाई छोइरहन्छ होला, तपाईँको आफ्नो भित्री अनुभूति नि?
एउटा मेरो भित्री आफ्नै अनुभूति चाहिँ थकान भनेको त्यति बेला आउँछ जुन नचाहेको काम गर्नुपर्दा, कर गरी गर्नुपर्दा अथवा कुनै यति हो भने ड्युटी पुरा गर्नुपर्दा मात्रै हुन्छ जस्तो लाग्यो। मेरो आफ्नै अनुभव भन्दैछु। त्यसमा जब मनैदेखि लागेका काममा चाहिँ थकान हुँदैन। त्यसैले म कहिले थाकेर छोड्छु भन्न म सक्दिनँ, किनभने भित्रैदेखि इच्छा लागेर गरेको काम यो यति लामो गर्नु नपरोस्, भूकम्प फेरि नआओस्, यो कामना गर्छौँ र योभन्दा बढी पीडा कसैले भोग्नु नपरोस्। हामीले जे गर्दैछौँ अरू पीडित हुनुहुन्छ। हिजोको एकजना दिदी यहीँ भित्र हुनुहुन्छ, उहाँ रुँदै हाम्रा पनि यस्तो दिन हुँदो रहेछ, हामीले सोचेका थिएनौँ कि कसैले हामीलाई सुरक्षा दिन्छ भनेर भन्नुहुन्थ्यो। त्यसै गरी त्यस्ता दिन नआउन् भन्ने।
अब तपाईँहरूलाई सम्पर्क जस्तो विशेष गरी सुत्केरी महिलाहरू जसले तपाईँहरूलाई सम्पर्क गर्न चाहनुभयो भने, यहाँ आउन चाहनुभयो भने, यही कार्यक्रम हेरेर पनि ओहो यो त हामीलाई राहत मिल्ने ठाउँ रहेछ भनेर तपाईँलाई भेट्न चाहनुभयो भने कसरी भेट्ने?
हाम्रो चाहिँ अफिस बौद्धमा छ र त्यसको लागि 98 41 25 64 51 भनेको एउटा साथीको छ, 25 64 51 भने
98 41 हजुर 25 64 51,
एकजना साथीको नम्बर छ भने मेरो नम्बर 98 5 10 51 8 54,
हजुर 98 5 10 51 8 54।
51 8 54। त्यस्तै अफिसका दुईटा जतिखेर हटलाइनको रूपमा हामीले राखिराखेका छौँ, 4 91 42 80 अनि 4 91 43 70, ती दुईटा अरू फोन नम्बर अफिसमा छन्। त्यो 24 घन्टा खुला रहन्छ, साथीहरू त्यहाँ रहनुहुन्छ। यसमा सम्पर्क गर्नुभयो भने हामी सम्बन्धित व्यक्तिलाई आवश्यक परेको ठाउँमा पुग्न पनि सक्छौँ र नजिकै हुनुहुन्छ र आउन सक्नुहुन्छ भने कार्यालयमा आइदिनु हुन अनुरोध पनि गर्छौँ।
हजुर, यहाँहरूको यो पुण्य कर्म सतत रहोस्, तपाईँहरूको थकान भन्ने यो शब्दावली तपाईँहरूको मनमा र तपाईँहरूको मस्तिष्कमा पनि नआओस्, तपाईँहरूको यो पुण्य कर्मले निरन्तरता पाओस् र तपाईँहरूप्रति हामी साँच्चीकै नतमस्तक हुन्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ।
धेरै धन्यवाद छ। यहाँहरूले जुन यो मिडियाले यहाँ बाहिर सञ्चार माध्यम नै हो, सबैले थाहा पाउने जनसमक्ष, ती पीडित पक्ष समक्ष यहाँहरूको सञ्चार माध्यमबाट पुग्छ र पुगोस् र अरू धेरैले जानकारी पाउन् भन्ने म आशा राख्छु र यसरी खबरहरू बाहिर लगिदिनु भएकोमा हृदयदेखि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसरी महिला आधारशिलाका कर्महरूलाई पछ्याएपछि हामी अर्का सेवीको खोजीमा पुग्छौँ जोसँग पहिलो चिनारी हुँदैछ। धादिङका श्रीराम अधिकारी पेसाले पर्यटन व्यवसायी हुन्। उनी पनि गत वैशाख 12 पछि सुस्ताउन भ्याएका छैनन्। उनले सुदूर बस्तीहरूमा राहतका पोकाहरू पुर्याउने प्रयासलाई निरन्तरता दिएका छन्।
अहिले हामीले काम गरिरहेछौँ। भूकम्प गएदेखि नै लगभग हामी यो वैशाख 13-14 गतेदेखि नै हामी एउटा टिम खटिरहेछौँ, विशेष गरी धादिङको उत्तरी क्षेत्र र विशेष गरी म आफै ट्रेकिङ गाइड भएको नाताले मेरो ट्रेकिङ एरिया मनासुलो क्षेत्र, त्यो क्षेत्रमा चाहिँ मैले अहिले राहत वितरण कार्यक्रम गरिरहेको छु। र अहिले चाहिँ मेरो 2 ट्रक चामल चाहिँ आर्खेतमा बसिरहेको छ। माथि चाहिँ प्रशासनले दिया छैन जानलाई,
प्रशासनले किन नदिएको?
बाटो छैन, बाटो नहुनाले ढुङ्गाहरू लडिरहेछ, भूकम्पको चाहिँ अहिले अलिकति धक्काहरू भइरहेछ भनेर जान दिएको छैन। र मैले त्यहाँ अहिले चाहिँ मेरो आफ्नो पर्सनल प्रयास प्लस साथीभाइहरूसँग अलिकति सम्पर्क गरेर हेलिकप्टर मार्फत लान सकिन्छ कि भन्ने मैले एउटा प्रयास गरिरहेको छु। र अर्को मैले धादिङको उत्तरी क्षेत्र सिर्तुङ, लापा, तिब्लिङ भर्खरै मैले चाहिँ अहिले के अरे गोर्खा जिल्ला बारपाकबाट ट्रेकिङ सुरु गरेर नुवाकोट निस्किँदाखेरि त्यहाँका बस्तीहरू, त्यहाँका चाहिँ भौगोलिक अवस्था, मान्छेको अवस्थाहरू हेर्दाखेरि चाहिँ असाध्यै विकट, दुःखदायी र अहिले हाम्रो राज्यले पनि त्यहाँ चाहिँ कुनै पनि सप्लाई पुर्याउन नसकेको र त्यहाँका मान्छेहरूले हामीलाई चाहिँ लौन सर गरिदिनु पर्यो भन्नुभयो हुनाले त्यो ठाउँमा अहिले मैले प्रयास गरिरहेको छु। र अब तुरुन्तै फेरि दोस्रो भूकम्पले चाहिँ अहिले दोलखाको मिर्गे गाविसबाट चाहिँ हामीलाई लौन सर गरिदिनु पर्यो भन्नुभयो हुनाले त्यो ठाउँको लागि हामीले अहिले तयार गर्दैछौँ।
तपाईँहरू राहत सङ्कलन कसरी गरिरहनु भएको छ?
राहत सङ्कलन चाहिँ सर म चाहिँ ट्रेकिङ गाइड, म चाहिँ नेपाल, इन्डिया, टिबेट हरेक क्षेत्रमा पुग्छु। योभन्दा अगाडिदेखि नै म चाहिँ यो सामाजिक कार्यमा लागिरहेको र विदेशीहरूलाई चाहिँ एकजना विदेशीले मलाई के भन्नुभयो भने तिम्रो घर भत्किया छ, ल म 2 लाख रुपियाँ पैसा पठाइदिन्छु, घर बनाऊ भन्नुभयो। अनि मैले भने मेरो गाउँमा 1000 घर भत्किया छ, मेरो घर मात्रै बनाएर त माथिल्लो घर भत्किरहेको त म हेर्न सक्दिनँ, त्यो हुनाले तपाईँको 2 लाख चाहिँ मलाई अपुग हुन्छ, त्यो हुनाले त्यो 2 लाख चाहिँ हामीले अन्तै प्रयोग गर्न सक्छौँ भनेपछि तपाईँ के गर्नुहुन्छ भन्नुभयो उहाँले।
अनि भनेपछि त्यो हो भने त त्यहाँ अहिले के आवश्यक छ भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ अहिले खाद्यान्न हामीले केही पनि निकाल्न सकेनौँ, सबै घरभित्र छ, जान डर लाग्छ, सरकारबाट हामीलाई केही पनि भएन भन्ने भइसकेपछि अनि हामीले ल चामल किनौँ त्यहाँ भनिसकेपछि अनि हामीले उहाँसँग सम्पर्क गऱ्यौँ। अनि उहाँले हामीलाई एकदमै रिजनेबल प्राइस, सर अहिले बिजनेसतिर तपाईँ नलाग्नुहोस्, हामी जनता रह्यो भने बिजनेस आइहाल्छ तपाईँलाई भनेर उहाँसँग सहकार्य गर्दै पैसा हुँदा दिने, नहुँदा फेरि हामी चाहिँ भनौँ न पछि तपाईँहरूलाई दिन्छौँ, हामी चिन्ता नगर्नुहोस्, म ट्रेकिङ गाइड गरेर नि अर्को सिजन त नहोला, अर्को 1-2 वर्षमा त फेरि टुरिस्ट पिकअप होला भन्ने आशाले उहाँसँग काम गरिरहेको छु। र अहिले हामीसँग चाहिँ कस्तो मान्छेहरू चाहिँ मसँग चाहिँ सम्पर्क गर्न आइरहनु भएको छ भने अब गाउँ कहिले पनि नजाने तर हामीलाई राहत दिनु पऱ्यो भन्ने होइन, त्यस्तो मान्छेहरूसँग चाहिँ मैले काम गर्दिनँ। वास्तविक पीडा भएको मान्छेहरू आउनुभयो भने चाहिँ मैले के गर्छु भने साथीभाइहरू, मेरो विदेशी जति पनि साथीभाइ हुनुहुन्छ, मलाई चाहिँ दिनु पर्दैन, म I can survive myself भनेर अलिकति तपाईँले दिनुभयो भने त्यो तपाईँको चिज चाहिँ म किनेर लगेर त्यो ठाउँमा पुऱ्याउन सक्छु भनिसकेपछि दुई चारजना साथीहरूले जम्मा पार्नुहुन्छ र त्यहाँ पुऱ्याउनु।
अहिलेसम्म तपाईँहरूले दिएको सामग्री चाहिँ के के हो?
हामीले तिरपाल दियौँ, लगभग लगभग हामीले चाहिँ 200-300 तिरपाल वितरण गऱ्यौँ र अहिले पनि मसँग 60वटा तिरपाल चाहिँ मैले जम्मा गरिसकेको छु, मसँगै छ। त्यहाँ अर्को मैले चाहिँ 40वटा पाएँ भने त्यो 100 बनाएर चाहिँ मेरो अब अर्को योजना भनेको चाहिँ दोलखाको विकट गाउँ मिर्गे जाने योजना छ त्यहाँ, र त्यो हुनाले त्यसको लागि मैले साथीहरूसँग सम्पर्क गरिराखेको छु।
अहिले जस्तो तपाईँ विभिन्न ठाउँमा जाँदा तपाईँले देख्नुभएको अवस्था, विशेष गरी पीडितहरूको अवस्था कस्तो छ? अब 3 हप्ता बितिसकेको छ होइन, यो स्थितिमा भूकम्प पीडितहरूको अवस्था चाहिँ कस्तो छ?
हजुर, अब एकदमै सर त्यो भन्नै सक्दैन। जस्तो अस्ति भर्खर म धादिङको उत्तरी गाउँ के अरे मुलपानीदेखि मुलपानी, सल्यानकोट, फुलखर्क, गुम्दी, री लगायत गाउँहरू भर्खरै म भिजिट गरेर आएको। त्यहाँका मान्छेहरूले त्यहाँका बसोबास हेर्दा, त्यहाँका स्थिति हेर्दा भूकम्प नजाँदै उहाँहरू पीडित हुनुहुन्थ्यो। किनभने उहाँको घरमा मैले कति अन्न छ भनेर माथि उक्लेर हेर्दा दुईवटा थुन्सेमा कोदाको बाला मात्रै मैले देखेँ। भनेपछि अब त्यहाँमाथि भूकम्प गइसकेपछि त्यहाँका मान्छेको अवस्था कस्तो होलान् होइन। अब त्यो चाहिँ जहिले पनि पीडित ठाउँ हो, त्यहाँमाथि भूकम्पले असाध्यै पीडा बनाएर होइन। अब हामी जाने बित्तिकै त्यहाँको मान्छेले ल के नै हामीलाई लौ न भन्ने त्यहाँ कति हार गुहार गर्नेहरू त अब टन्नै भए। हामी सबै गाउँहरू भिजिट गरेर आयौँ होइन, कसैको पनि घर छैन, बस्तुबाउहरू सबै कुहिरहेको छ।
श्रीरामजी, अब अहिलेसम्म तपाईँहरूले कति खर्च गर्नुभयो यो राहतको लागि, राहत वितरणमा?
यो राहतमा सर हामीले अहिलेसम्म लगभग लगभग चामल मात्रै वितरण गऱ्यौँ होला हामीले 15-16 लाखको टोटल। हामीले गोर्खा, धादिङ, अब त्यसपछि गएर हामीले एक दुईवटा नुवाकोटको गाउँ, अनि त्यसपछि गएर अब वितरण गर्ने टोटल चाहिँ 20 लाख जति पुग्छ होला। अब हामी दोलखा र सिन्धुपाल्चोकको हामी कदमबास भन्ने गाविस जाँदैछौँ।
यो चाहिँ तपाईँको आफ्नो एकल प्रयास, तपाईँको संयोजन।
हजुर, यो चाहिँ एकल प्रयास सर, यो चाहिँ एकदम एकल प्रयास। प्लस मेरो दुई तिनजना भाइहरू हुनुहुन्छ मसँग सँगै ट्रेकिङ गर्ने भाइहरू। ल भाइ त्यहाँबाट फोन आउँदैछ, हामी चाहिँ त्यहाँबाट भोलि सामान लोड गरेर जानुपर्छ, फलानु गाउँमा चाहिँ यस्तो फोन आइरहेछ।
अब तपाईँसँग अलिकति यो काम गर्न चाहिँ, यस्तो सेवामूलक काम गर्न मन ठुलो कि पैसा ठुलो, चाहिने चाहिँ के रहेछ?
हजुर, चाहिने चाहिँ मन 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 भयो भने चाहिँ हामीले धन जम्मा गर्न सक्छौँ, एउटा कुरो। दोस्रो कुरा चाहिँ कस्तो भनेदेखि हामीलाई तपाईँले चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, तपाईँले गर्न चाहनुभयो भने हुँदो रहेछ। देखेर
अब कति दिन लाग्ला यो राहत र उद्धारको काम? विशेष गरी तपाईँ आफै विभिन्न ठाउँमा गइरहनु भएको भएर कति दिनसम्म राहत वितरण गर्नु पर्ला? तपाईँको कस्तो देख्नुहुन्छ बजार ठाउँ?
अब अहिलेसम्म हामीले हेर्दाखेरि त्यहाँ चाहिँ 20 देखि 30% मान्छेहरूलाई मात्रै राहत पुगेको, त्यो पनि अलिकति चाहिँ बाटोको चाहिँ सुविधा भएको ठाउँमा मान्छेहरू चाहिँ त्यहाँ गएर राहत दिएर आउने, त्यसपछि हामीले यति सहयोग गऱ्यौँ भन्ने होइन, त्यसपछि गएर हामी त समाजसेवा बन्ने, प्लस सरकारले हामीले वितरण गरिरहेछौँ भन्ने राज्यले पनि त्यस्तो छ। वास्तविक पीडक भाटामा चाहिँ राहत पुगेको छैन भन्छु म चाहिँ। र त्यस्तो ठाउँमा चाहिँ अझ हामीलाई चाहिँ पुग्न अर्को 1-1.5 महिना चाहिँ अझ खट्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हजुर श्रीरामजी, यहाँलाई हामी धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यो महाविपदका बेला महिला आधारशिला नेपालका रेणु शर्मा र कमला उप्रेती लगायतका सदस्यहरू मात्रै होइन, धादिङका श्रीराम अधिकारी पनि उसै गरी खटिएको हामीले भेट्यौँ। त्यसो त यो विपदमा परेका नागरिकलाई साथ दिनका लागि थुप्रै नेपालीहरू यति बेला मनैदेखि खटिएका छन्। यस घडी नाम खोज्ने भन्दा पनि कर्म गर्ने बेला हो। यो कर्म गरेर पुण्य कमाउने दुखद अवसरको तपाईँ हामी सबैले सदुपयोग गर्न जरुरी छ। विपद कसलाई आइलाग्छ भन्नै सकिँदैन। यो विपदमा परेका नागरिकको उद्धार गर्नु तपाईँ हामी सबैको दायित्व र कर्तव्य पनि हो। जसरी रेणु शर्मा र श्रीराम अधिकारीले त्यो कर्तव्य निर्वाह गरेका छन्, यसै गरी कर्तव्य निर्वाह गर्ने सम्पूर्णप्रति हामी नतमस्तक हुन्छौँ।